नमस्कार, तामसालिङ सञ्चारको अर्को एउटा नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। म हुँ गोपाल तामाङ। यस तामसालिङ सञ्चार युट्युब च्यानल मार्फत अबदेखि मैले एउटा नयाँ एपिसोडको थालनी गर्न लागेको छु। त्यो नयाँ एपिसोड चाहिँ कस्तो हुनेछ भन्दाखेरि नेपालको कुनै पनि राजनीतिक दल अथवा दल अथवा पार्टीभन्दा टाढा अथवा तटस्थ रहेर ती पार्टीहरूले गर्ने क्रियाकलाप अथवा नेपालको सरकारले गर्ने क्रियाकलाप र सरकारले जनतालाई दिएको डेलिभरी, कस्तो खालको डेलिभरी दिएको छ र कस्तो खालको डेलिभरी दिनु पर्थ्यो भन्ने कुराहरूलाई चाहिँ साथसाथै त्यति मात्रै कुरा होइन कि त्यसको साथै नेपालमा चाहिँ हर दिन प्रत्येक दिन जस्तो समाचार आउँछन्, प्रत्येक दिन जस्तो खबर आउँछन्, समाचारको चाहिँ फ्रन्ट पेजमा विभिन्न ठुला ठुला हेडलाइनहरू छापिन्छन्। तर कति मान्छेहरूले चाहिँ यो नोटिस गरेको हुँदैन कि जस्तै कान्तिपुर दैनिक, नेपालको जुन ठुला ठुला दैनिक रूपमा प्रकाशित हुने दैनिक पत्रिकाहरू छन्, ती दैनिक पत्रिकाहरूमा चाहिँ कुनै कुनै नेपालका ठुला ठुला घटनाहरू जस्तै हत्याको घटनाहरूदेखि लिएर नेपालका ठुला दलको ठुला नेताहरूको भ्रष्टाचार काण्डहरूदेखि लिएर विभिन्न ठुला ठुला काण्डहरूको समाचारलाई चाहिँ हेडलाइनमा राख्दैनन्। तर त्यो समाचार कहाँनिर आएको हुन्छ भन्दाखेरि त्यो समाचारको त्यो पत्रिकाको चाहिँ बिचतिरको अथवा छेउतिरको एउटा सानो घेराभित्र राखिएको हुन्छ, समाचार आउनु चाहिँ आएको हुन्छ। त्यस कारणले चाहिँ त्यो समाचारहरूमा चाहिँ नर्मल्ली पब्लिकहरूको ध्यान पुगेको हुँदैन र त्यो पब्लिकहरूको ध्यान पुगेको हुँदैन, ध्यान नपुगेपछि त्यो खासै मान्छेहरूलाई थाहा पनि हुँदैन। यसरी थाहा नभइसके पछाडि नेपाली जनताको नजरबाट धेरै ठुला ठुला अपराधहरू, ठुला ठुला भ्रष्टाचारका काण्डहरू र ठुला भन्नाले एकदम अनैतिक काण्डहरू, अनैतिक क्रियाकलापहरू जो चाहिँ नेपालको नेताहरूले गर्छन्, नेपालको चाहिँ दलहरूले गर्छन्, यस्ता खालको काण्डहरू लुकिएको हुन्छ। त्यस्ता खालको काण्डहरूलाई बाहिर निकाल्ने खालको एपिसोड, यो एपिसोडमा चाहिँ त्यस्ता खालको समाचारहरू चाहिँ बाहिर निकाल्ने छ। साथै एउटा आम भुइँ मान्छेको नजरमा, दृष्टिकोणमा नेपालको सरकारहरू, सरकार त 6-6 महिना परिवर्तन भइरहन्छन्, केही महिनामा केही वर्षमा परिवर्तन भइरहन्छन्। त्यसकारण नेपालमा परिवर्तन भइरहने सरकारहरूले चाहिँ जनतालाई दिने अधिकतम सेवा सुविधा दिन सकेको छ वा छैन भन्ने खालको चाहिँ एउटा आम जनताको नजरबाट चिरफार गर्ने अथवा आम जनताको नजरबाट हेरेर त्यसलाई विश्लेषण गरेर त्यो एउटा दृष्टिकोण राख्ने यो एपिसोड हुनेछ। पनि एउटा त्यस्तै खालको विषयवस्तु लिएर मैले आएको छु र त्यो विषयवस्तु सुरु गर्नुभन्दा अगाडि यहाँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, यदि कोही तपाईँहरू यो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने यो तामसालिङ सञ्चार भन्ने युट्युब च्यानललाई एक सब्सक्राइब अवश्य गरिदिनु होला र लाइक गरिदिनु होला र तपाईँलाई मैले बनाएको कन्टेन्ट मनपर्छ भने सेयर गर्न सक्नुहुनेछ। अब विषयवस्तुमा प्रवेश गरौँ। आजको विषयवस्तु रहेको छ एउटा नागरिकको दृष्टिकोणमा चाहिँ विगत अस्ति शुक्रबारमा मङ्सिर 7 गते एमाले पार्टी जो सरकारको सत्तासीन दल हो र प्रधानमन्त्री उनीहरूकै छन्, काङ्ग्रेस र एमालेको गठबन्धनको सरकारको नेतृत्व गरिरहेको एमाले पार्टीले गरेको जागरण सभा 7 गते मङ्सिर शुक्रबार दिनमा गरेको थियो। त्यो जागरण सभा पहिलो त आफैमा जागरण सभा सत्तामा रहेको दलले जागरण सभा भनेर नाम दिएर कार्यक्रम त्यो एउटा हास्यास्पद छ। त्यो दल सरकारमा हुन्छ, त्यो सरकारमा बस्ने दलले चाहिँ रोडै कब्जा गरेर जनतालाई शास्ति दिएर कार्यक्रम मलाई लाग्छ दुनियाँमा कहीँ पनि गरिँदैन सत्तासीन दलले। तर अपवादमा कस्तो हुन्छ भन्दाखेरि एकपटक दिल्लीको सरकारमा चाहिँ आम आदमी भन्ने पार्टी चाहिँ भर्खर उदाउँदै गर्दाखेरि चाहिँ पहिलोपटक अरविन्द केजरीवाल मुख्यमन्त्री बन्दाखेरि चाहिँ उहाँ स्वयं आफै मुख्यमन्त्री थियो, तर त्यो भ्रष्टाचार काण्ड एउटा जुन ठुलो फाइल, त्यो फाइल चाहिँ उहाँसँगको जुन उहाँ गठबन्धन सरकारको मुख्यमन्त्री हुनुहुन्थ्यो र गठबन्धन सरकारको चाहिँ मुख्यमन्त्री हुँदाखेरि चाहिँ उहाँसँग गठबन्धन भएको अर्को दलले चाहिँ काण्डलाई ढाकछोप गर्न खोज्दाखेरि चाहिँ मुख्यमन्त्री उहाँ स्वयं आफै चाहिँ धरनामा बस्नुभएको थियो। त्यस कारणले चाहिँ जनताको मुद्दाको सवालमा, देश र जनताको हित हुने सवालमा चाहिँ मुख्यमन्त्री जस्तो व्यक्ति त्यो बेलामा चाहिँ आफै धरना बसेको थियो। तर एमालेको चाहिँ के हुनसक्छ भने हामीले एउटा आम मान्छेको दृष्टिकोणबाट चाहिँ एनालाइज गर्दाखेरि चाहिँ त्यो कार्यक्रम गर्ने भन्ने कुरा हुँदै गर्दाखेरि नै कम्बोडिया काण्ड केपी ओलीको बाहिरिएको थियो। यो कम्बोडिया काण्ड बारेमा अर्को एउटा भिडियो बनाउँला। के मात्रै खोजेको भन्दाखेरि चाहिँ कम्बोडियाको काण्ड बाहिरिँदै गर्दाखेरि चाहिँ दुर्गा प्रसादलाई पक्र्यो। त्यसपछि उनीहरूले तत्कालै त्यो जागरण सभा गर्ने कार्यक्रम, जागरण सभा गर्छु भन्ने एउटा उद्घोषणा उनीहरूले गरे। त्यसपछि उनीहरूले जनताको ध्यान अन्त मोड्नको निमित्त यो कार्यक्रम गरेको हुनसक्छ। किनभने आफै सरकारमा भएको दलले जनतालाई दिनुपर्ने सेवा सुविधा राम्रोसँग दिनुको सट्टा, सुन्नुहोस् है, आफै सरकारमा छ, आफै प्रधानमन्त्री छ, आफूले चाह्यो भने करिब करिब दुई तिहाईको सरकार छ, आफूले चाह्यो भने जनताको सानोभन्दा सानो जनतालाई दिनुपर्ने अधिकतम सेवा सुविधाहरू देशैभरि 77वटा जिल्लामा 7वटा प्रदेशमा चाहिँ सुस्त ढङ्गले चाहिँ सञ्चालन गरेर र भ्रष्टाचार काण्डहरूलाई चाहिँ कारवाही गरेर जुन जुन चिज केसहरूमा अहिले छानबिन भइरहेको छ त्यो छानबिन केसहरूमा राम्रोसँग एकदम निष्पक्ष ढङ्गले छानबिन गरेर जहाँसम्म विकास निर्माणको सवाल छ, विकास निर्माणमा पनि एकदम द्रुत गतिमा चाहिँ विकास निर्माण गरिदिएको भए त जनताले त्यसरी मन पराउँथ्यो। जागरण कसलाई गर्नु पऱ्यो क्या? मेरो चाहिँ एउटा आम नागरिकको तर्फबाट नेकपा एमालेलाई प्रश्न छ, तिनका कार्यकर्तालाई प्रश्न छ, जागरण कसलाई जागरण गर्न खोजेको, कसको लागि जागरण, कसलाई चाहिँ जागरण गर्न खोजेको तपाईँहरूले? त्यस कारणले यस्ता जागरण सभा गरेर एउटा लोकतन्त्रलाई धज्जी उडाउने खालको जागरण सभा जो उहाँहरूले गर्नुभएको छ यो नितान्त गलत थियो एउटा कुरा। दोस्रो कुरा, जुन दिन उहाँले यो जागरण सभा गर्नुभयो काठमाडौँको यो जुन दरबार मार्गको जो त्यो रोडको जुन स्थल, त्यो जुन ठाउँ, त्यो ठाउँलाई उहाँहरूले पुरै कब्जा गर्नुभएको थियो। त्यसको वरिपरि सबै सडकहरू रोडहरू जाम थियो। म आफै पनि 2 घन्टा त्यो रोडमा जाममा परेको थिएँ। जनतालाई सरकारले सेवा सुविधा दिनुपर्ने, जनताको दैनिकीमा सरकारले सेवा सहयोग गर्नुपर्ने, जाम अरू बेला जाम हुँदाखेरि सरकारले चाहिँ आफ्नो तौरबाट चाहिँ अलिकति प्रभावकारी ढङ्गले नियम कानुनहरू लागू गरेर अथवा प्रभावकारी ढङ्गले ट्राफिकहरू परिचालन गरेर त्यो जुन जामको जुन समस्यालाई हटाउनुको सट्टा, त्यस्तो गर्नुको सट्टा एमाले जो आफै सरकारमा छ, आफै प्रधानमन्त्री छ, उहाँहरूले कार्यक्रम गरेर त्यो दिन पुरै यसो काठमाडौँ जाम भयो। एउटा कुरा मैले नबुझेको कुरा चाहिँ त्यसो गर्नुको सट्टा, त्यो फ्राइडे गर्नुको सट्टा उनीहरूलाई शनिबार त पब्लिक होलिडे हुन्थ्यो, पब्लिक होलिडेमा अफिसहरू लागेको हुँदैन थियो, मान्छेहरू कम हुन्थ्यो, आवाजात कम हुन्थ्यो। त्यो जुन उहाँहरूले गरेको कार्यक्रमले भएको जामले पनि खासै त्यति जनतालाई शास्ति हुँदैन थियो। शास्ति त हुन्थ्यो, तर जुन मात्रामा चाहिँ फ्राइडेको दिनमा शास्ति भयो त्यतिको मात्रामा चाहिँ उहाँहरूले शनिबार गरिदिए भए शास्ति हुँदैन जनतालाई। त्यो कुरा उहाँहरूले बुझ्नु भएन। अब एमाले जस्तो पार्टी देशकै ठुलो राजनीतिक दल, देशकै अहिले प्रधानमन्त्री उहाँहरूकै छ, पटक पटक प्रधानमन्त्री बन्नुहुन्छ, तर शुक्रबारको दिनमा हुँदै गर्नै नपर्ने आवश्यक नभएको जागरण सभा राखेर जनतालाई शास्ति जुन दिएको छ नेकपा एमाले, यो एउटा एकदमै गलत कार्य भएको छ, एकदमै गलत काम भएको छ। एउटा आम मान्छेको दृष्टिकोणमा हेर्दा यो एकदमै खराब काम, गलत काम, यो गर्नै नहुने काम भएको छ। किनभने त्यसमा जनताले शास्ति पाएको छ। यदि जनताले त्यो जाम भएर शास्ति नपाएको भए उहाँहरूले गरेको पनि एउटा औचित्य पुष्टि हुन्थ्यो होला, तर उहाँहरूले त्यो पनि गर्नु भएन। त्यस कारणले मलाई एकदम अचम्म, एउटा व्यक्तिगत रूपमा अचम्म चाहिँ के लाग्छ भन्दाखेरि, हरेक हामी चाहिँ सामाजिक राजनीतिक प्राणी हो होइन, एउटा सबै मान्छेको चाहिँ एक एकवटा राजनीतिक पार्टीमा आस्था हुन्छ, मेरो पनि छ, सबैको छ राजनीतिक पार्टीमा आस्था। र मैले नबुझेको कुरा चाहिँ के हो भन्दाखेरि यो जुन एमालेको कार्यकर्ताहरू, एमालेको शुभचिन्तकहरू जसले चाहिँ एमालेलाई समर्थन गर्छन्, एमालेको भोटर छन्, एमालेको कार्यकर्ता छन्, एमालेको विभिन्न सङ्घ सङ्गठनमा आबद्ध छन्, उहाँहरूले मैले नबुझेको कुरा है, उहाँहरूले चाहिँ ठिकै छ केन्द्रीय कमिटीको नेताहरूले उठाउनु भएन यो कुरा, तर कम्ती पनि स्थानीय तहको कार्यकर्ताहरूले अथवा पार्टी समर्थक र विभिन्न सङ्घ सङ्गठनमा बसेको साथीहरूले चाहिँ के भन्न सक्नु पर्थ्यो भने यो शुक्रबार चाहिँ हाम्रो पार्टीले कार्यक्रम गरेको मलाई पनि खासै ठिक लागेको छैन, तर हामी जस्तोले चाहिँ भनेको कहाँ लाग्छ र हाम्रो पार्टीभित्र भनेर एउटा आफू कार्यकर्ता भए पनि, समर्थक भए पनि, भोटर भए पनि आफूभित्र एउटा चेतना भएको कुरा चाहिँ आफूले व्यक्त गर्न सक्नु पर्थ्यो क्या। कम्तीमा पनि एउटा राजनीतिक चेतना छ नि त हामीसँग, एउटा मानवीय चेतना छ नि त। शुक्रबारको दिनमा काठमाडौँ पुरै जाम गरेर त्यो कार्यक्रम गर्दै गर्दाखेरि चाहिँ म एउटा अलिकति पढ लेखेको चेतनशील कार्यकर्ताले, एमालेको एउटा पढ लेखेको चेतनशील कार्यकर्ताले चाहिँ त्यहाँ खासमा गर्नु हुँदैन थियो, पार्टीले अलिकति गलत गर्यो, जागरण सभा हामीले गर्न खोजेको हो, तर अलिकति पार्टीले समय बार र स्थान चाहिँ अलिकति गलत चुनेको हो, त्यसमा मलाई दुःख लागेको छ भनेर त्यति मात्रै व्यक्त गर्न सक्ने कार्यकर्ता कोही पनि देखेन सामाजिक सञ्जालतिर पनि। किनभने एउटा चेतनशील प्राणी भइसके पछाडि चाहिँ तपाईँ कार्यकर्ता नै हो एमालेको, तपाईँलाई एमाले कार्यकर्ता कसैले नबन्नु भन्दैन, तपाईँको आफ्नो आस्थाको कुरा हो, आफ्नो विश्वासको कुरा हो। तर आफू कुनै पनि पार्टी, एमालेको हकमा मात्रै होइन, कुनै पनि पार्टीको कार्यकर्ता भइसके पछाडि नेतृत्वले गरेको सबै कामहरू ठिक छ भन्नु चाहिँ त्यसलाई चाहिँ अन्धभक्त भनिन्छ क्यारे सायद, होइन? त्यो एकदमै त्यो त्यसरी एकरो हुनु भएन नि त मान्छे। आफ्नो नेतृत्वले गरेको सबै कुरालाई सही भनेर ताली ठोक्ने मात्रै त त्यो त चेतना भएको प्राणी हामी भएन नि त।
यदि कुनै पनि पार्टीको दलको कार्यकर्ता चाहिँ अलिकति आफूमा पनि स्वविवेक प्रयोग गर्न सक्ने र राजनीतिक चेतना भएको हुँदो हो त त्यो एमालेको त्यो कार्यक्रमको दिनमा चाहिँ आफूले कम्ती पनि आफूले व्यक्तिगत रूपमा खेद प्रकट गर्नुपर्थ्यो, त्यसो उहाँहरूले गर्नु भएन। यो दुःख लाग्दो कुरो छ। अनि अर्को एकदम महत्त्वपूर्ण कुरा र एमाले चाहिँ अटेर गरेको कुरा के छ भने 7 गते उहाँहरूले कार्यक्रम गर्नुभयो। कार्यक्रम गरेपछि त्यो दरबारमार्गको एरिया पुरै एकदमै फोहोर गरिदियो उहाँहरूले होइन। त्यहाँ बोतलदेखि लिएर कागजदेखि लिएर के के अनेकन अनेकन बियरको बोतलहरूदेखि लिएर अनेकन अनेकन देखिएको छ त्यहाँ फोहोरहरू। उहाँहरूले चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ उहाँहरूलाई 1 लाखको जरिवाना भराउनुपर्छ, तिर्नुपर्छ भनेर चाहिँ चिठी काट्यो, पत्र काट्यो भोलिपल्ट। र त्यो पत्र पुग्दाखेरि चाहिँ एमालेको नेताहरूले अनेक अनेक अभिव्यक्ति दिन थाल्यो। कसैले भन्न थाल्यो त्यो मेयर को हो, त्यसलाई कसले शक्ति, कसले पावर दियो, कसले त्यसलाई अधिकार दियो हामीलाई चिठी काट्ने भन्न थाल्यो। कसैले भन्न थाल्यो हामीले फोहोर गरिरहेको थियो, हामीले सफा नै गरिरहेको थियो भन्न थाल्यो। कसैले भन्न थाल्यो कार्यक्रम गरेपछि त अलिअलि फोहोर त भइहाल्छ नि। यो कुरा चाहिँ कसले भन्यो भन्दा एकदमै यो गैर जिम्मेवार कुरा। मुख्यमन्त्री भइसकेको व्यक्तिले होइन, मुख्यमन्त्री भइसकेको व्यक्तिले र अहिलेको नि सञ्चार मन्त्री भन्ने लाग्छ मलाई पृथ्वी सुब्बा गुरुङ, एमालेको पृथ्वी सुब्बा गुरुङले अहिलेको रिसेन्टली एउटा इन्टरभ्यूमा के भनेको छ भन्दाखेरि चाहिँ हामीले कार्यक्रम गर्दाखेरि अलिअलि फोहोर त भइहाल्छ नि, अलिअलि फोहोर हुँदैमा चिठी काट्नुपर्छ, 1 लाख जरिवाना काट्नुपर्छ, कसले दियो त्यो मेयर बालेनलाई अधिकार भन्ने खालको चाहिँ उहाँले एकदम गैर जिम्मेवारपूर्ण अभिव्यक्ति उहाँले दिनुभएको छ। यहाँ त यो देशमा अचम्म के भएको छ भने नेकपा एमाले है, यो एमाले भन्ने पार्टीले जे गर्दा पनि ठिक भन्ने खालको चाहिँ भाष्य निर्माण गरिदिँदैछ क्या यो नेपालमा चाहिँ। जे गरे पनि ठिक, कम्बोडिया काण्ड घटाए पनि ठिक, कार्यक्रम गरेर फोहोर गरेर पुरै सफाइ नगरे पनि ठिक होइन, कार्यक्रम गरेर पुरै देशै जाम गरे पनि ठिक। यस्तो खालको परिपाटी भएको परिपाटीलाई चाहिँ स्थापित गर्न खोज्ने राजनीतिक दलहरू नेपालको लागि वास्तवमा अभिशाप नै भन्छु म, नेपालको लागि घातक हो यो दलहरू। यो दलहरू सिद्धिन जरुरी छ, यो दलहरू समाप्त हुन जरुरी छ। तर विडम्बना के छ भने जब जब नेपालमा निर्वाचन हुन्छ, चुनाव हुन्छ, नेपालको जनताहरूले अलिकति ध्यान नपुऱ्याएको हुनाले जनताहरू कोही पैसामा बिक्ने, कोही प्रलोभनमा बिक्ने, कोही के केमा बिक्ने भएर चाहिँ यिनै पार्टीहरूलाई चाहिँ जिताएर यिनै पार्टीहरूलाई सत्तामा पुर्याएको हुनाले चाहिँ अहिले चाहिँ आम नेपाली जनताले दुःख पाइरहेको अवस्था छ। त्यस कारणले चाहिँ आगामी दिनमा नेपालको जनताहरूले, नेपालको मान्छेहरूले र नेपालको भोटरहरूले चाहिँ पार्टीको क्रियाकलाप हेरेर पार्टीले चाहिँ यो 5 वर्ष कार्यकालमा कुन पार्टीले कस्तो खालको काम गर्यो जनताको लागि भन्ने खालको मूल्याङ्कन गरेर कुनै प्रलोभनमा नफसिकन चाहिँ आफ्नो मत होइन, आफ्नो मत अभिव्यक्त गरेर यस्ता खालको दलहरूलाई पत्ता साफ गर्न जरुरी छ। यदि यसो गरेन भने हामीले आज हाम्रो पुर्खा पुस्ता मात्रै होइन, हामीभन्दा पछिल्लो पुस्तामा पनि नेपालको राजनीतिक अवस्था यही रहनेछ। केपी ओलीको जस्तै शासन नेपालमा रहनेछ र यस्तो शासन रहेसम्म नेपाल चाहिँ विकास निर्माणको कुरा पर जाओस्, नेपालको जनताले पाउनुपर्ने अधिकतम सेवा सुविधा पनि पाउन सक्ने अवस्था छैन। त्यस कारणले चाहिँ केपी ओली जस्तो नेपालको लागि घातक पात्र, केपी ओली जस्तो नेपालको लागि एकदमै डेन्जरस, एकदमै नेगेटिभ पात्र होइन, केपी ओली त एउटा मुख्य पात्र भयो, त्यो भित्रको एमालेको, त्यहाँभित्रको एमालेकै जुन अन्य नेताहरू पनि होइन, अनि समग्रमा पार्टी भनौँ, समग्रमा पार्टीको नेताहरू नै यति घातक प्रकृतिका छन् कि नेपाल भन्ने देश र जनताको लागि। त्यस कारणले यो जुन नेपाल र नेपाली, नेपालप्रतिको घातक यो प्रवृत्तिहरूलाई, यो जुन नेपाल र नेपालीप्रतिको जुन नेपाल र नेपालीको हितमा नरहेको यो पार्टीलाई चाहिँ हामीले अब 84को चुनावमा चाहिँ पत्ता साफ गर्नुपर्छ भन्ने मलाई लाग्छ। तर पत्ता साफ पनि नहोला, तर यिनीहरूको साइजलाई कम्ती पनि नेपाली जनता बिउजेर यिनीहरूको साइजलाई चाहिँ खुम्चाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र मैले यति भन्दै गर्दाखेरि चाहिँ मेरो यो कुराहरू सुनिसके पछाडि, मैले बोलेको यति कुराहरू सुनिसके पछाडि चाहिँ एउटा तपाईँहरू पार्टीकै कार्यकर्ता भए पनि, पार्टीको समर्थक नै भए पनि, मैले गलत बोल्यो भए गलत बोल्यो भन्नुहोस्, सही बोल्यो भए सही बोल्यो भन्नुहोस्। यदि तपाईँभित्र अलिकता चेतना छ भने आफूले आफूलाई आत्मालोचना गर्नुहोस्, हामीले त्यो दिनमा कार्यक्रम गर्दाखेरि चाहिँ कार्यक्रम गर्नु गलत थियो भनेर होइन। यदि तपाईँहरू चाहिँ आत्मालोचना गर्नुहुन्न भने तपाईँ आफू चाहिँ अन्धभक्त हो भन्ने कुरो त्यो आफै प्रमाणित हुन्छ, कसैले भन्नै पर्दैन। त्यस कारणले यस्ता खालको प्रवृत्तिहरूलाई चाहिँ हटाउने निमित्त फेरि पनि भन्छु, 84 चुनावमा नेपाली जनताले ध्यान दिनु जरुरी छ। र यो नेकपा एमाले भन्ने पार्टीलाई चाहिँ हामीले पत्ता साफै गर्न सक्ने, बिस्तारै खुम्चाउँदै लानुपर्छ र एउटा नयाँ नयाँ शक्तिहरू जो चाहिँ देशको लागि गर्छु भनेर आएको शक्तिहरूलाई चाहिँ हामीले साथ दिनुपर्छ भन्ने चाहिँ एउटा आम नागरिक दृष्टिकोणबाट मलाई यस्तो लाग्छ।
आजको लागि यो भिडियोको विषयवस्तु यति नै सीमित राख्न चाहन्छु र अन्त्यमा जाँदा जाँदै फेरि नि अनुरोध गर्न चाहन्छु कि यदि तपाईँहरू चाहिँ यो तामसालिङ सञ्चार भन्ने च्यानलमा कोही नयाँ हुनुहुन्छ भने तपाईँले सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुहोला र मेरो कन्टेन्ट तपाईँलाई मन परेमा सेयर गर्नुहोला र तपाईँलाई लागेको सल्लाह सुझाव तपाईँले कमेन्टमा राख्नुहुनेछ। आजको लागि यति नै। नमस्ते।